Unseen comprehension अथवा unseen passage, one of the most simple and scoring topic in English. यदि तपाईँहरू एक्जामको लागि प्रिपेरेसन गर्नुहुँदैछ है, यदि तपाईँहरू एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट हेर्नुहुँदैछ भने yes, you guys are in right channel and this video may be beneficial for you guys, so make sure you watch till the end. So let's get started. Hello everyone, my name is Sagar Gurung and you guys are watching Efficiency Tutorings. And today we will be dealing about unseen passage है। अनसिन प्यासेजमा त्यस्तो बेसी याद राख्नुपर्ने कुरा त केही पनि हुन्न होइन, तर पनि एक दुईवटा पोइन्ट्सहरू छ जो चाहिँ म तपाईँहरूसँग सेयर गर्न चाहन्छु है। पोइन्ट सेयर गर्नुभन्दा अगाडि पनि म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ इङ्ग्लिस यदि तपाईँहरू इक्जाम अपियर गर्नुहुँदैछ होइन, यदि बोर्ड्स पोइन्ट अफ भ्यूबाट हेर्नुहुँदैछ भने चाहिँ इङ्ग्लिस अथवा लिट्रेचर सब्जेक्ट चाहिँ तपाईँको यस्तो खालको सब्जेक्ट हो जसमा चाहिँ अब पेपर अपियर गर्दाखेरि चाहिँ टाइम कन्ज्युमिङ हुन्छ है। तपाईँहरूको सेक्सन एबिसी, अब जस्तै रिडिङ सेक्सन, राइटिङ सेक्सन अथवा लिट्रेचर सेक्सनहरू हुन्छ है। त्यसमा राइटिङ सेक्सनले त धेरै नै अब तपाईँहरूको टाइम कन्ज्युम गर्नेवाला छ। त्यही कारण तपाईँहरू अगाडि नै मेन्टली प्रिपेयर भएर जानुपर्ने हुन्छ है। अनि फिजिकल्ली पनि अब तपाईँहरूले अब प्र्याक्टिस गरेको हुनुपर्छ टाइम म्यानेजमेन्ट भन्ने कुरामा चाहिँ है। र यो अनसिन प्यासेजको कुरा गर्दाखेरि तपाईँहरूले पहिला 15 मिनट्सको रिडिङ टाइम पाउनुहुन्छ है, 15 अथवा 10 to 15 मिनट्सको रिडिङ टाइम पाउनुहुन्छ है। अन्त त्यो टाइमलाई चाहिँ अब कसरी चाहिँ अब युटिलाइज गर्ने होइन, त्यही बारेमा मात्रै म कुरा गर्छु आज अनसिन प्यासेजमा। किन भन्दाखेरि 15 minutes is a crucial time है, जसमा तपाईँले धेरै कुरा गर्नु सक्नुहुन्छ यदि इक्जाम अपियर गर्नुहुँदैछ भने होइन। अनि त्यो 15 मिनट्सको टाइमलाई चाहिँ तपाईँ वेस्ट नगर्नुहोस् भन्ने नै म चाहिँ चाहन्छु है। अनसिन प्यासेजमा सर्वप्रथम त तपाईँहरूले जब इक्जामको क्वेसन पेपर पाउनुहुन्छ है, क्वेसन पेपर पाउँदाखेरि त्यहाँ माथि लेखेको हुन्छ कि "Read the passage carefully" भनेर भनेको हुन्छ है माथि। त्यो चाहिँ तपाईँहरूले ठ्याप्पै गर्नुहुन्न है। प्यासेजको सट्टामा, instead of passage, reading the passage, you guys have to read the question carefully है। मैले यहाँनिर हाइलाइट पनि गरिरहेको छु यो पोइन्टलाई है। क्वेसनलाई केयरफुली रिड गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि अब तपाईँहरू 15 मिनटको जुन चाहिँ त्यो रिडिङ टाइम भन्छ है, त्यसलाई चाहिँ अब फुल्ली युटिलाइज गर्नुको लागि चाहिँ होइन, पहिला क्वेसन पढ्नुहोस्, त्यहाँदेखि त्यो क्वेसनको एन्सर कहाँ छ त्यो खोज्नुपर्ने हुन्छ है। अब लजिकली सोच्दाखेरि पनि अब तपाईँहरूलाई यदि कसैको घर जानु छ अरे होइन, फर इक्जाम्पल तपाईँहरू मानिलिउँ रेनकदेखि चाहिँ गान्तोक अब साथीको घर जानु छ अरे, साथी चाहिँ देउरालीमा छ अरे है, देउरालीमा घर छ भनेर तपाईँलाई थाहा छ अरे। जब तपाईँलाई त्यो साथीको घरको एड्रेस लोकेसन थाहा छ, त्यतिखेर मात्रै तपाईँ त्यो साथीको घर पुग्नुहुन्छ नि त। जब तपाईँलाई त्यो साथीको लोकेसनै थाहा छैन भने तपाईँ त्यो साथीको घर पुग्नै सक्नुहुन्न नि त होइन। त्यसरी नै त्यही लजिकल थिङ्किङमै है, त्यही सोचाइमै यता त्यो लजिकलाई यता इम्प्लाइ गर्दाखेरि तपाईँलाई यदि क्वेसनमा के खोज भनेर भनेको छ त्यो थाहा छ भने मात्रै तपाईँले त्यो प्यासेजबाट एन्सर निकाल्न सक्नुहुन्छ नि त। डाइरेक्ट पहिल्यै अन्धाधुनमै प्यासेज डल्लै रटेर है, डल्लै पढेर त्यहाँदेखि फेरि क्वेसन खोजेर क्वेसनले ए यो भन्दैछ भनेर फेरि क्वेसनमा टिपेर त्यहाँदेखि त्यहाँ प्यासेजमा फेरि एन्सर खोज्दाखेरि तपाईँको डबल टाइम इन्भेस्ट हुँदैछ। त्यसो गर्दाखेरि टाइमको वेस्टेज हुनेछ है। त्यस्तो चाहिँ तपाईँहरूले नगर्नुहोस् है। पहिला चाहिँ तपाईँहरूले क्वेसन पढ्नुहोस्, क्वेसन पढेर के भन्दैछ अनि त्यो क्वेसनलाई चाहिँ माथि अनसिन प्यासेजमा त्यो प्यासेजमा खोज्ने ट्राई गर्नुहोस् है। अन्त अर्को पोइन्ट तपाईँहरूले के याद गर्नुपर्ने हुन्छ, पोइन्ट नम्बर 2 भन्दाखेरि चाहिँ understand the arrangement of the passage है। तपाईँहरूले चाहिँ प्यासेजको अरेन्जमेन्टलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। यहाँनिर अरेन्जमेन्ट भन्दाखेरि चाहिँ के भन्नु खोजेको भन्दाखेरि चाहिँ अब क्रोनोलोजी भनेको, अब क्रोनोलोजीमा नि सिक्वेन्सियल अर्डर क्या। तपाईँहरूको अब question number 1, question number 2, question number 3, तपाईँ जसरी क्वेसन नम्बर 1, 2, 3 गर्दै झर्नुहुन्छ यताति, त्यसरी नै तपाईँको प्यासेजमा नि passage number 1, passage number 2, passage number 3, unseen प्यासेजमा पनि एउटा क्रोनोलोजी हुन्छ, एउटा सिक्वेन्सियल अर्डर हुन्छ। तपाईँ सिक्वेन्सियल अर्डरमै क्वेसन नम्बर 1को एन्सर passage number 1मै पाउनुहुन्छ। त्यसरी नै सिक्वेन्सियल अर्डरमा तपाईँहरू तल झर्दै झर्दै जानुपर्ने हुन्छ है। त्यसरी नै हेर्नुपर्ने हुन्छ। पोइन्ट नम्बर 3 तपाईँहरूले के याद गर्नुपर्ने हुन्छ, अनि यो चाहिँ अब म्याक्सिमम् स्टुडेन्टले चाहिँ किन चाहिँ इङ्ग्लिसमा राम्रो अब उयोहरू नगर्नु सकेको, स्कोर गर्नु सकेको भन्ने खालके अब सोचाइमा नि यो पोइन्ट राखेको मैले है। अब इजी सब्जेक्ट हो होइन, स्कोरिङ सब्जेक्ट हो, तर पनि किन गर्नु सक्दैन भन्दाखेरि अब यस्तो यस्तो सानो सानो कुराले गर्दाखेरि चाहिँ अब स्कोर राम्ररी गर्नु सक्दैन है। किन भन्दाखेरि अब यहाँ थर्ड पोइन्ट के छ भन्दाखेरि use words provided from the text only भनेको छ है। टेक्स्ट भने यहाँनिर टेक्स्ट भने यता जुन चाहिँ त्यो प्यासेज दिएको छ तपाईँको है, त्यो प्यासेजमा जे जे वर्ड छ, जे जे सेन्टेन्स छ, त्यसलाई नै कपी पेस्ट गर्नुपर्ने हुन्छ। तपाईँहरूको दिमाग बेसी खटाउनु पर्ने हुन्न अनसिन प्यासेजमा चाहिँ है। दिमाग चाहिँ बेसी चलाउनु पर्ने हुँदैन है यसमा चाहिँ। अब हामी क्लास 12 अपियर गर्दैछ अरे होइन, क्लास 12को बोर्ड्स अपियर गर्दैछ अरे, 12 वर्ष इङ्ग्लिस पढेको होइन, इक्जाम्पल मात्रै, 12 वर्ष इङ्ग्लिस पढेको होइन, क्लास 1, 2, 3 गर्दै अझै प्री प्राइमेरीहरू अब नर्सरी, एलकेजी, युकेजीमा पनि पढेको होइन, अझै त्यो पनि थप्नु, त्यो छोडिदिउँ। 12 वर्ष इङ्ग्लिस पढ्दाखेरि हाम्रोमा भोक्याबुलरी त केही न केही है, अब हाम्रो भोक्याबमा केही न केही वर्ड्सहरू, नयाँ नयाँ वर्ड्सहरू त पसिबस्छ नि त होइन, नयाँ नयाँ एभ्री डे केही न केही सिक्दै गरेको हुन्छ होइन, सोसियल मिडिया कहीँबाट भए पनि। अन्त त्यो भोक्याबुलरीबाट तपाईँहरूले अब अब आफ्नै वर्ड क्या हुन्छ नि, अब एन्सर लेख्दाखेरि है, अब तपाईँलाई पर्टिकुलर क्वेसन लेख्छ, त्यो क्वेसनको एन्सर सिम्पल क्वेसन छ अरे, सिम्पल क्वेसनको सिम्पल एन्सर यतातिर छ अरे होइन, त्यसलाई कपी पेस्ट गर्नु मात्रै छ अरे। तर तपाईँले चाहिँ अब दिमाग लगाएर चाहिँ होइन, अलिक दामी नै लेख्छु म भनेर चाहिँ आफ्नै भोक्याबुलरी युज गरेर दामी इङ्ग्लिस बनाएर है, कम्प्लेक्स इङ्ग्लिस क्या, टप लेभलको इङ्ग्लिस बनाएर चाहिँ तपाईँहरूले एन्सर दिनुभयो अरे त्यहाँनिर होइन। एन्सर क्वेसनको चाहिँ एन्सर चाहिँ ए क्वेसनको मार्क्स चाहिँ खालि अब 2 मार्क्स या 1 मार्क्स छ अरे होइन। तपाईँले दामी लेखेर है, दामी दामी भोक्याबुलरी वर्डहरू युज गरेर होइन, तपाईँको भोक्याबुलरीमा भएको वर्डहरू युज गरेर तपाईँले त्यहाँनिर एन्सर लेख्नुभयो अरे। त्यसो गर्दाखेरि तपाईँको अब स्मार्टनेस देखा पर्छ है। अनि त्यो ओभर स्मार्टनेस भनौँ है, त्यो ओभर स्मार्टनेसको तपाईँहरूलाई एक्स्ट्रा मार्क्स पाउनुहुन्न क्यारे है। अनि यो पोइन्ट नम्बर 3लाई चाहिँ मैले कुन चाहिँ कन्टेक्स्टमा पनि लेखेको भन्दाखेरि चाहिँ use word provided from the text only भन्नुको मतलब चाहिँ कस्तो भन्दाखेरि अब तपाईँले अब unseen passage, for example let's picture this, तपाईँको अब अहिलेकै प्रेजेन्ट सिनारियो मानिलिउँ न होइन, अहिले पेन्डेमिकको टाइमलाई मानिलिउँ। यो पेन्डेमिकको टाइमकै बारेमा त्यहाँनिर अनसिन प्यासेजमा लेखेको छ अरे होइन, कोभिड-19को केसेस यस्तो यस्तो भनेर डर लेखेको छ अरे टक्कै होइन। त्यहाँदेखि एउटा क्वेसन आयो अरे तपाईँहरूकोमा कि कतिवटा केसेस छ कोभिड अहिलेसम्म, टोटल केस क्या हुन्छ नि, कोभिडको टोटल केस चाहिँ इन्डियामा चाहिँ कति चाहिँ पुगेको छ, एप्रोक्सिमेट फिगर भन भनेर त्यहाँनिर क्वेसन लेखेको छ अरे होइन, सरी। र त्यतातिर तपाईँले प्यासेजमा हेर्दा हुँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ अब एप्रोक्सिमेटली 10 ल्याक्ससम्मको छ अरे नि त होइन। मानिलिउँ न अब एउटा ऱ्यान्डम फिगर 10 ल्याक्स एप्रोक्सिमेटली लेखेको छ अरे प्यासेजमा चाहिँ त्यहाँनिर होइन। तर तपाईँले चाहिँ फेरि अब थाहा छ अरे तपाईँलाई होइन, गुगलबाट हुन्छ, कुनै सोसियल मिडिया प्लेटफर्मबाट तपाईँलाई थाहा भएको कुरा अरे होइन, कि त्यो चाहिँ अब एबभ 20 ल्याक क्रस गरिसकेको छ अरे होइन। त्यो अब कोभिडको केसेस चाहिँ इन्डियामा चाहिँ टोटल केसेस चाहिँ एबभ 20 ल्याक्स क्रस गरिसकेको छ अरे भन्ने कुरा तपाईँलाई थाहा भयो अरे होइन। अन्त त्यहाँनिर त अब रङ लेखिरहेको छ भनेर तपाईँको माइन्डमा आयो अरे होइन। अन्त त्यहाँनिर त 10 ल्याक्स मात्रै लेखिरहेको छ, मलाई त गुगल गरेको मलाई थाहा छ एन्सर होइन, यो त 20 lakhs and above approximate figure, अझै पनि फाइन्ड गर्नु सकेको छैन, म त होइन 20 ल्याक्स नै लेख्छु भनेर तपाईँले 20 ल्याक्स नै लेख्नुभयो भने तपाईँको मार्क्स च्वाट्टै काटिन्छ क्या अरे। त्यसो गर्दाखेरि चाहिँ अब तपाईँले अब आफ्नो स्मार्टनेस होइन, आफ्नै भोक्याबुलरीबाट नयाँ नयाँ वर्ड हालेर लेख्छु होइन, या त मलाई थाहा भएको एन्सर यो कन्टेक्स्टमा रङ एन्सर लेखिरहेको छ, मलाई एन्सर थाहा छ भने आफ्नै एन्सर लेख्नुभयो भने त्यतिखेर तपाईँहरूको अब मार्क्स काटिने चान्सेस हुन्छ है। र त्यसो नगर्नु होइन, किनभने अब तपाईँहरूलाई बोर्ड्समा त मार्क्स जोगाउनु पर्ने हुन्छ है। मार्क्स जसरी जहाँबाट भने मिस्टेक नहोस् भन्ने कुरा हुन्छ है। जसरी अझै यो इङ्ग्लिस जस्तो सब्जेक्टमा त भेरी क्रुसियल हुन्छ है, किन भन्दाखेरि मार्क्स सानो सानो मिस्टेक्सले गर्दाखेरि मार्क्स काटिन जान्छ। त्यही कारण हरेक सानो सानो मिस्टेक्सहरूलाई पनि अब माइन्ड राख्नु, ध्यानमा राख्नुपर्ने हुन्छ है। र लास्ट एन्ड अब लास्ट पोइन्ट तपाईँहरूको अनसिन प्यासेजमा चाहिँ के छ भन्दाखेरि चाहिँ do not leave any question, कुनै पनि क्वेसनलाई नछोड्नुहोस् है। तपाईँहरूले अनसिन प्यासेज मात्रै नभएर अरू सबै उयसमा अनि क्वेसन चाहिँ बोर्ड्सको पोइन्ट अफ भ्यूबाट यदि बोर्ड्स अपियर गर्नुहुँदैछ तपाईँहरू भने चाहिँ क्वेसनलाई चाहिँ अब पेपर चाहिँ ब्ल्याङ्क नछोड्नुहोस् होइन, किन भन्दाखेरि केही न केही लेखेर त्यसलाई सबमिट गरेको छ त्यो पेपर भने त्यसबाट मार्क्स पाउने चान्सेस अलिकति भए पनि बढेर आउँछ है। वेरएज ब्ल्याङ्क सबमिट गरेको छ भने त त्यसमा आशै नगर्दा नि भयो नि त्यतिखेर त होइन, मार्क्स पाउँछु भनेर। त्यही कारण केही न केही भनी लेख्नुहोस्, किन भन्दाखेरि चाहिँ बोर्ड्समा नेगेटिभ मार्किङ हुँदैन, बोर्ड्समा नेगेटिभ मार्किङ हुँदैन है। अरू हायर कम्पिटेटिभ इक्जाम्सतिर त नेगेटिभ मार्किङ हुन्छ, जस्तै निटहरू भयो, जेईहरू भयो होइन, मेन्सहरू, त्यस्तोमा चाहिँ अब तपाईँहरूको नेगेटिभ मार्किङहरू हुन्छ होइन। त्यतिखेर चाहिँ अब ध्यानमा अरू कुरा हुन्छ, त्यसको अब सोच्नुपर्ने कुरा हुन्छ त्यतातिर चाहिँ। तर बोर्ड्समा चाहिँ तपाईँहरूले चाहिँ एभ्री क्वेसनलाई थाहा होस् नहोस् होइन, तपाईँले एटेम्प गर्नुहोस् है। अन्त अनसिन प्यासेजमा त झन् त्यस्तो दिमाग लाउने कुरै छैन होइन, कपी पेस्ट गर्नु मात्रै हुन्छ अनसिन प्यासेजमा त। अब क्वेसन छ भने त्यही प्यासेजमा जे छ त्यही कपी पेस्ट गरिदियो भने पनि मार्क्स पाइहाल्नुहुन्छ है। अनसिन प्यासेजमा दिमाग लगाउनु पर्ने कुरा चाहिँ केसमा हुन्छ भन्दा चाहिँ अब वर्ड मिनिङ्सहरूमा है, अब्रिभिएसन्सहरूमा चाहिँ तपाईँहरूले अब अलिकति अब त्यतिखेर दिमाग लगाउनु पर्ने हुन्छ होइन। त्यो पनि त्यही कन्टेक्स्टमै हुन्छ त्यो सबै कुरा होइन, सिनोनियम एन्टोनियम्सहरू सबै त्यही कन्टेक्स्टमै हुन्छ, त्यही टेक्स्टभित्र नै हुन्छ, त्यहीँबाट खोजेर तपाईँहरूले लेख्नुपर्ने हुन्छ है। र त्यति नै थियो तपाईँहरूको अनसिन प्यासेजको बारेमा है। Hope you guys enjoy it होइन, तपाईँले अन्तिमसम्म नै हेरिदिनु भयो होला जस्तो मलाई चाहिँ आशा छ होइन। अनि if you guys like my video होइन, our channel, हाम्रो यदि एफर्ट्सलाई तपाईँहरूले मन पराइदिनु हुँदैछ भने होइन, make sure you like the video, share, subscribe है। मन परेन भने पनि ठिकै छ, तपाईँहरूले यदि अन्तिमसम्म हेरिदिनु भएको छ भने त्यति नै हाम्रो लागि धेरै धेरै नै हुन्छ है। तपाईँहरूले केही नलेज पाउनुहुँदैछ भने धेरै नै हुन्छ होइन। अनसिन प्यासेजमा अब त्यस्तो बेसी इम्पोर्टेन्ट पोइन्ट्सहरू चाहिँ केही थिएन होइन, तर आउँदो फ्युचरमा आउँदो टपिक्सहरूमा चाहिँ हामीले धेरै नै कुराहरू अब डिस्कस गर्नेवाला छौँ है, रिगार्डिङ इङ्ग्लिस, इङ्ग्लिसको पर्टिकुलर ग्रामेटिकल सेक्सनमा है।
र यति नै थियो आजको लागि है। Thank you very much तपाईँहरूले यहाँसम्म हेरिदिनु भएकोमा। Thank you.